नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत नेपाल, अमेरिका र स्कटल्यान्डसँगको सिरिज नेपालले जितसहित समाप्त गरेको छ। आज अमेरिका विरुद्ध 122 रनको जितसहित नेपालले पाँचौं स्थानमा 2 अङ्कको अग्रता समेत बनाएको छ। टियुमा पहिला ब्याटिङ गरेको नेपालले 8 विकेट क्षतिमा 317 रन बनाएको थियो। जवाफमा अमेरिका 41 ओभर 2 बलमा 195 रनमा समेटिएपछि 120 रनको जित नेपालले हासिल गरेको हो। पहिला फिल्डिङ रोजेको अमेरिकाका लागि रुसिल उगारकरले कुशल भुर्तेललाई आउट गराउँदै ब्रेक थ्रु दिलाएका थिए। 12 ओभर 5 बलमा 69 रनको साझेदारी गरेको अवस्थामा कुशल 29 रन बनाएर आउट भए। आसिफ शेखले 43 रनको योगदान गरे। त्यसपछि रोहित पौडेल र ईशान पाण्डेले 110 रनको शतकीय साझेदारी गरेर टिमलाई बलियो अवस्थामा पुर्याएका हुन्। रोहित 59 बल खेल्दा अर्धशतक बनाउनबाट मात्रै 4 रनले चुके। उनी आउट हुँदा नेपालको खातामा 194 रन थियो। ईशानले भने 83 बलमा नै 84 रन जोड्न सफल भए। दिपेन्द्र सिंह ऐरीले 36 बलमा 59 रन बनाएर टिमलाई अन्तिमसम्म पनि माइलेज प्रदान गरेका थिए। रन आउट हुनुअघि उनले 4 चौका र 4 छक्का प्रहार गरे। अन्तिममा गुलसन झा 15 र आरिफ शेखले 18 रन जोडेका थिए। नेपाल विरुद्ध अमेरिकी बलर शुभम रन्जानेले 3 विकेट आफ्नो नाम गरे। जवाफमा सोमपाल कामीले स्मिथ पटेललाई शून्यमा आउट गराएपछि अमेरिकाले कमजोर सुरुवात गर्यो। तर राहन जाहिङ्गरले 27 रन र सेयन जयसूर्याले 26 रन बनाएर कमब्याकको प्रयास गरे। सन्दीप लामिछानेले 22 रन बनाएका साइतेजा मुक्कमला र 19 रन बनाएर मिलिन्द कुमारलाई आउट गराएका थिए। अमेरिकाका लागि सञ्जय कृष्णमूर्तिले सर्वाधिक 56 रन बनाए भने नोस्थुस केन्जिगेले 29 रनको योगदान गरे। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिए भने ललित राजवंशी, दिपेन्द्र र गुलसन झाले समान 2-2 विकेट हात पारे। पराजयका बावजुद 38 अङ्कसहित अमेरिका अङ्क तालिकाको शीर्ष स्थानमा छ। एसियन गेम्स क्वालिफायरको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले मलेसिया विरुद्धको T20I series clean sweep गरेको छ। आज सम्पन्न दोस्रो खेलमा मलेसियालाई 7 विकेटले हराउँदै नेपालले सिरिज 2-0ले आफ्नो पक्षमा पार्यो। पहिलो खेलमा नेपालले घरेलु टोली मलेसियालाई 2 विकेटले हराएको थियो। बायोमास ओभलमा टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाउँदै 82 रन बनाएको थियो। उसका लागि आइना हमिजाले सर्वाधिक 17 रन बनाए। धनुश्री मुहुनानले 15 रन र नुर आइराना नासत्याले 13 रनको योगदान गरेका थिए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि रुबिना छेत्री, कविता कुँवर र रिया शर्माले समान 2-2 विकेट हात पारे। 83 रनको सामान्य लक्ष्य नेपालले 16 ओभर 3 बलमा मात्रै 3 विकेट गुमाएर पुरा गर्यो। कविता जोशी गोल्डेन डकआउट भए पनि सोनी पाखरिनले 12 र पूजा महतोले 8 रन बनाए। सम्झना खड्का 39 रनमा अभिजित रहिन्। कविता कुँवर 19 रनमा not out रहिन्। मलेसियाका लागि नुर दानिया, आइसा एलिसा फिरदौर र आइना हमिजाले समान 1-1 विकेट लिए। अब नेपालले सोमबार चीनसँग खेल्दै एसियन गेम्स क्वालिफायरको सुरुवात गर्नेछ। नेपालले हारसँगै काबा महिला भलिबल च्याम्पियनसिप 2026 को सुरुवात गरेको छ। उपाधि जित्ने लक्ष्यसहित प्रतियोगितामा होमिएको नेपालले पहिलो खेलमा भारतसँग 5 सेटमा हार बेहोरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा नेपालले पहिलो सेटमा भारतलाई दबावमा राख्दै जित निकालेर 1-0को अग्रता बनाएको थियो। पहिलो सेट 25-21ले जितेको नेपालले दोस्रो सेट भने 25-20ले गुमायो। यससँगै खेलमा भारतले पुनरागमन गरेको हो। तेस्रो सेटमा 25-19को जितसँगै भारतले 2-1को अग्रता समेत कायम गरेको थियो। एक सेटले पछि परेको अवस्थामा नेपालले चौथो सेटमा 25-21को जितसहित खेल 2-2को बराबरीको अवस्थामा पुर्याएको थियो। त्यसपछि निर्णायक पाँचौं सेटमा 15-9को जितसहित भारतले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। समर्थकको साथ पाए पनि नेपालले भने एक अङ्क मात्रै जोड्न सक्यो। यो जितसँगै भारतले 2 अङ्क सुरक्षित गरेको छ। यसै खेलमा निरुता ठगुन्नाले कप्तानको भूमिका समेत निर्वाह गरिन्। अब नेपालले दोस्रो खेलमा भोलि किर्गिस्तानसँग खेल्ने तालिका छ। आजै भएको पहिलो खेलमा इरानले बङ्गलादेशलाई हराएको छ। बङ्गलादेशले इरान विरुद्ध पहिलो 2 सेटमा दोहोरो अङ्क समेत जोड्न सकेन। इरानले एकपक्षीय दबाव बनाएर 25-6, 25-9 र 25-10ले खेल आफ्नो पक्षमा पारेको हो। विश्व भलिबलको सर्वोच्च निकाय FIVB को वरीयताको प्रतियोगिता रहेका कारण देशको र्याङ्किङका लागि समेत खेलको नतिजा महत्त्वपूर्ण रहेको छ। आइसिसी विश्वकप लिग 2मा नेपालले पछिल्ला 2 सिरिजमा खेलेका 8 मध्ये 6 खेल जित्दै शानदार पुनरागमन गरेको छ। टिमको यस प्रदर्शनले नेपालको शीर्ष 4मा रहँदै विश्वकपको ग्लोबल छनौटमा पुग्ने सम्भावना जीवित बनेको छ।
खेलाडीहरू पनि लयमा फर्किएका छन्। विशेष गरी शीर्ष क्रम र ओपनिङ जोडीको समस्यामा तथा मिडल ओभरको प्रदर्शनमा उल्लेखनीय सुधार देखियो। बलिङ पनि टिमको प्रदर्शनमा निखार आउँदा नेपालले अघिल्लो लिग टू चक्रको जस्तै शानदार पुनरागमनको बाटो समातेको छ।
आइसिसी विश्वकप लिग टूमा शानदार पुनरागमन गरेको नेपालले उत्कृष्ट नोटमा आइसिसी विश्वकप लिग टूको होम सिरिज समाप्त गरेको छ। पछिल्लो एक महिना यता त्रिवी क्रिकेट मैदानमा 8 खेल खेलेको नेपालले 6 जित हात पार्दै होम सिरिज समाप्त गरेको हो। नेपालको जितमा ब्याटिङ, बलिङ र फिल्डिङ तिनटै आयाममा नेपाली टोलीले विपक्षीहरूलाई दबावमा राख्यो। यस नतिजाले नेपाललाई लिग टूको शीर्ष 4मा रहँदै ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावनालाई जीवित राखेको छ भने टिमले पनि विनिङ मोमेन्टम प्राप्त गरेको छ। नेपालले पछिल्लो समय उत्कृष्ट प्रदर्शन गर्दै आइसिसी विश्वकप लिग टूमा आफ्नो लय कायम गरेको छ। अमेरिका विरुद्धको जितसँगै नेपालले पछिल्ला 8 खेलमध्ये 6 खेलमा जित दर्ता गरेको छ, जसले टिमलाई आत्मविश्वास र प्रदर्शन दुवैमा उल्लेखनीय सुधार ल्याएको छ। 24 अङ्क जोडेको नेपाल अङ्क तालिकाको 5औं स्थानमा छ र चौथो स्थानमा रहेको नेदरल्यान्ड्सभन्दा 4 अङ्कले मात्रै पछि छ। निरन्तरको राम्रो प्रदर्शनले शीर्ष 4मा अट्दै एक दिवसीय मान्यता जोगाउने नेपालको सम्भावना झन बलियो बनेको छ।
एकदमै खुसी छु होइन, जुन हिसाबले हामीले दुइटै सिरिज खेल्यौँ र स्पेसली यो सिरिज मलाई लाग्छ कि भनौँ न दुइटै टिम एकदमै स्ट्रङ छन्, स्कटल्यान्ड, युएसए, र तिनीहरूसँग यति राम्रो क्रिकेट खेल्नु भनेको हाम्रो स्ट्यान्डर्ड्स देखाउँछ होइन। So I think as a unit चाहिँ एकदमै राम्रो क्रिकेट खेल्यौँ। टप फोरमा अब होपफुल छु, किनभने जुन हिसाबले हामी क्रिकेट खेलिरहेछौँ र प्लस सजिलो हुँदैन, किनभने नेदरल्यान्ड्स टफ सिरिज छ, प्लस ओमान पनि राम्रो राम्रो टिम हो, राम्रो कन्डिसन्स च्यालेन्जिङ हुन्छ। So I think we are very hopeful, but त्यही अब आफ्नो स्ट्यान्डर्ड्सको क्रिकेट खेल्यो भने मलाई लाग्छ कि हामी टप फोरमा एन्ड अप हुन्छौँ।
टोलीको सफलतामा शीर्षक्रमका ब्याटरहरूको ठूलो योगदान रहेको देखिन्छ। आसिफ शेख र कुशल भुर्तेलले पछिल्ला 3वटै खेलमा अर्धशतकभन्दा माथिको साझेदारी गर्दै नेपाललाई बलियो सुरुवात दिलाएका छन्। त्यस्तै एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका ईशान पाण्डेले मात्र 3 खेलमै 2 अर्धशतक प्रहार गर्दै आफ्नो परिपक्व ब्याटिङ, आकर्षक सर्ट चयन र दबावमा संयमित रहने क्षमताबाट भविष्यका भरपर्दा खेलाडीको सङ्केत गरेका छन्।
मैले जुन बिउमा पानी हालिरहेको थिएँ यति वर्षदेखि, त्यो बिउ अब उम्रिन थालेर फुल उम्रिरहेछ जस्तो लागिरहेछ। त्यति हो, अरू केही भन्नै आइरहेको छैन अहिले त। अब आजको इनिङ त्यही थियो, अब एउटा सिम्पल रोल दिएको छ मलाई, त्यस्तो खासै कम्प्लिकेट केही पनि गरेको छैन। कोचले अनि म्यानेजमेन्टले सबैले उहाँहरूले चाहिँ मलाई एउटा रोल मात्रै दिनुभएको छ कि 40th ओभरसम्म म त्यहाँ भए पुग्छ, मैले त्यहाँसम्म ब्याटिङ गरेँ, जसरी मलाई गर्नु मन छ त्यसरी गरे हुन्छ, केही यो स्क्रिप्ट छैन, जसरी गर्नु मन छ त्यसरी गर, तर I want you there till the 40th over भन्नुभएको थियो, त्यही ट्राई गरिरहेको छु।
कप्तान रोहित पौडेल पनि फर्ममा फर्किएका छन्। बलिङतर्फ ललित राजवंशी फर्ममा फर्किए भने सन्दीप लामिछानेले यस सिरिजमा सबैभन्दा छिटो 150 ओडिआई विकेट लिने कीर्तिमान बनाए। बलिङ, ब्याटिङ र फिल्डिङमा दिपेन्द्र सिंह ऐरीको प्रदर्शन सधैँ शानदार रहने गर्छ। उनी 2026मा सबै फर्म्याटमा सबैभन्दा बढी रन बनाउने खेलाडीको सूचीमा समेत शीर्ष स्थानमा छन्, जसले नेपालको समग्र प्रदर्शनलाई अझ उचाइमा पुर्याएको छ। अमेरिका विरुद्धको खेलमा पहिले ब्याटिङ गरेको नेपालले 370 रन बनाएको थियो, जुन टियु क्रिकेट मैदानमा नेपालले हालसम्म बनाएको उच्च स्कोर हो र समग्र एकदिवसीय अन्तर्राष्ट्रियमा दोस्रो सर्वाधिक ठुलो एकफल हो। समग्रमा नेपालले घरेलु सिरिजमा बलिङ, ब्याटिङ र फिल्डिङ तिनटै विभागमा विपक्षीलाई दबावमा राख्यो। यो नै नेपालको जितको आधार बन्यो। होम लेगको सनसनीपूर्ण जितपछि अब नेपाली राष्ट्रिय क्रिकेट टोली एसियाली खेलकुद छनौटको तयारीमा केन्द्रित हुनेछ। त्यसपछि नेपालले नेदरल्यान्ड्समा नेदरल्यान्ड, नेपाल र नामिबिया सम्मिलित लिग टूको अर्को त्रिकोणात्मक सिरिज खेल्नेछ। नेपालले त्यसपछि लिग टूमा ओमान र क्यानाडा सम्मिलित अर्को त्रिकोणात्मक सिरिज खेल्ने तालिका छ। कि नेपालले यी दुई त्रिकोणात्मक सिरिजमा पनि यही नतिजालाई दोहोर्याउँदै लिग टूको शीर्ष 4मा रहेर अघिल्लो लिग टू चक्रको जस्तै सनसनीपूर्ण प्रदर्शन गरेर आफूलाई फेरि ग्लोबल क्वालिफायरमा पुर्याउन सक्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुभाष रोकाया, टियु क्रिकेट मैदान, किर्तिपुर, काठमाडौँ।
फिफा विश्वकप 2026 को महाकुम्भका लागि जर्मनीले आफ्नो अन्तिम टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक जुलियन नागेल्सम्यानले अनुभवी र युवा प्रतिभाहरूको सन्तुलित 26 सदस्यीय टोली सार्वजनिक गरेका हुन्। टोली घोषणा भएसँगै 40 वर्षीय भेटरान गोलकिपर म्यानुअल नोयरले जर्मन टोलीमा पुनरागमन गरेका छन्। युरो 2024 पछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका नोयरले आफ्नो निर्णय फिर्ता लिँदै पाँचौं पटक विश्वकप खेल्ने भएका हुन्। प्रशिक्षक नागेल्सम्यानले नोयरलाई टोलीको पहिलो रोजाइको गोलकिपरका रूपमा मैदान उतार्ने पुष्टि गरेका छन्। नोयर सन् 2014 को विश्वकप विजेता जर्मन टोलीका हालका एकमात्रै सदस्य हुन्। टोलीको कप्तानी जोसुआ किमिचले सम्हाल्नेछन्।
जसलाई प्रशिक्षकले टोलीको रणनीतिक मेरुदण्ड मानेका छन्। आक्रमणमा आर्सनलका स्ट्राइकर काई हावर्ट्सले नम्बर 9 को भूमिका निभाउनेछन् भने जमल मुसियाला र फ्लोरिन विर्ट्सले टोलीको मिडफिल्ड सम्हाल्नेछन्। नागेल्सम्यानले 18 वर्षीय युवा मिडफिल्डर लेनार्ट काललाई पनि टोलीमा समावेश गराएका छन्। यद्यपि चोटका कारण बार्सिलोनाका गोलकिपर मार्क आन्द्रे टेर स्टेगन टोलीमा अटाउन सकेनन्। यस्तै निकोलस फुलक्रुग र करिम एडियमी जस्ता खेलाडीहरू पनि यसपटक विश्वकपमा देखिने छैनन्। विश्वकपको समूह ईमा रहेको जर्मनीले जुन 14मा कुरासाओ विरुद्ध खेल्दै आफ्नो यात्रा सुरु गर्नेछ। यसपछि उसले आइभरी कोस्ट र इक्वेडरको सामना गर्ने तालिका छ। सन् 2018 र सन् 2022 का अघिल्ला दुई संस्करणमा समूह चरणबाटै बाहिरिएको पीडा बिर्स्याउँदै जर्मनी यसपटक पाँचौं पटक विश्वकप जित्ने र ब्राजिलको कीर्तिमान बराबरी गर्ने लक्ष्यका साथ मैदान उत्रिनेछ। फिफा विश्वकप 2026 को महाकुम्भ सुरु हुन अब धेरै समय बाँकी छैन। यसै क्रममा जर्मन प्रशिक्षक जुलियन नागेल्सम्यानले बिहिबार विश्वकपका लागि अन्तिम टोली घोषणा गरे। विश्व फुटबलको पावर हाउस मानिने जर्मनी यसपटक नयाँ ऊर्जा र रणनीतिका साथ मैदानमा उत्रिँदैछ। आजको विश्वकप विशेषमा पछिल्ला केही विश्वकपमा निराशाजनक प्रदर्शन गरेको र यसपटक आफ्नो गौरव फर्काउने लक्ष्यमा रहेको डाई म्यानसाफ्टको चर्चा गरौँ।
सन् 2014 जुलाई 8 ब्राजिल विश्वकपको सेमिफाइनल। ब्राजिलको माराकाना रङ्गशालामा जर्मनीले 5 पटकको विश्वविजेता र त्यस प्रतियोगितामा कुनै पनि खेल नहारी सेमिफाइनल प्रवेश गरेको ब्राजिलको सामना गर्दै थियो। खेल सुरु हुन अगाडि कसैले पनि खेलको जुन नतिजा आउँदै थियो त्यसको अनुमान गर्न सक्दैन थियो होला। आयोजक ब्राजिललाई 7-1 को विशाल अन्तरले पराजित गर्दै जर्मनी फाइनल प्रवेश गर्यो र अन्तत लियो मेसीको अर्जेन्टिनालाई हराउँदै आफ्नो जर्सीमा चौथो तारा थप्यो। त्यस्तै सन् 1970 को गेम अफ the century र 1982 को नाइट अफ सेभिल जस्ता अविस्मरणीय खेल जर्मनीले विश्वकपमा पस्किएको छ। जर्मनीको विश्वकप इतिहास निकै गौरवपूर्ण छ। उसले अहिलेसम्म 4 पटक विश्वकपको उपाधि जितिसकेको छ। यो टोलीले अहिलेसम्म 12 पटक शीर्ष 3मा स्थान बनाउने कीर्तिमान कायम गरेको छ, जुन अन्य कुनै पनि राष्ट्रको तुलनामा सबैभन्दा बढी हो। सन् 1954 को मिराकल अफ बर्न जर्मनीको विश्वकप यात्राकै सबैभन्दा उत्कृष्ट सफलता मानिन्छ, जहाँ हङ्गेरीलाई हराउँदै टोलीले पहिलो उपाधि उचालेको थियो। यद्यपि पछिल्लो समय जर्मनीले विश्वकपमा कठिन दिनहरूको सामना गरिरहेको छ। सन् 2018 र 2022 दुवै विश्वकपमा टोली लगातार दुई पटक समूह चरणबाटै बाहिरिनु जर्मनीका लागि ऐतिहासिक रूपमै कमजोर प्रदर्शन थियो। तर सन् 2026 को विश्वकपका लागि भने जर्मनीले बलियो पुनरागमनको सङ्केत दिएको छ। नोभेम्बर 2025मा स्लोभाकियालाई 6-0 को फराकिलो अन्तरले पराजित गर्दै जर्मनीले छनौट चरणको समूह एमा शीर्ष स्थान हासिल गरी विश्वकपको टिकट पक्का गरेको हो। यसपटक टोलीको कमान्ड युवा प्रशिक्षक जुलियन नागेल्सम्यानको हातमा छ। नागेल्सम्यानले टोलीमा अनुभवी र नयाँ पुस्ताका खेलाडीहरूको सन्तुलन मिलाएका छन्। यसपटकका प्रमुख खेलाडीका रूपमा 40 वर्षको उमेरमा सन्यास फिर्ता लिएर फर्किएका दिग्गज गोलकिपर म्यानुअल नोयर चर्चाको केन्द्रमा छन्। टोलीको आक्रमणको मेरुदण्डको रूपमा जमाल मुसियाला र क्याप्टेन योसुआ किमिख रहेका छन् भने फ्लोरियन विर्ट्स र काई हावर्ट्सले टोलीलाई थप मजबुत बनाएका छन्। 18 वर्षीय युवा प्रतिभा लेनार्ड कार्ल पनि यसपटक विशेष आकर्षणका रूपमा रहनेछन्। समूह ईमा रहेको जर्मनीले जुन 14मा ह्युस्टनमा कुरासाओ विरुद्ध खेल्दै आफ्नो विश्वकप यात्रा सुरु गर्नेछ। त्यसपछि टोलीले जुन 21मा टोरोन्टोमा आइभरी कोस्ट र जुन 26मा न्युजर्सीमा इक्वाडोरको सामना गर्नेछ। नागेल्सम्यानको यो टोलीले जर्मनीलाई पाँचौं पटक विश्वविजेता बनाउला त? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
इङ्ल्यान्डले सन् 2026मा हुने फिफा विश्वकपका लागि 26 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको छ। इङ्ल्यान्डका मुख्य प्रशिक्षक थोमस टुखेलले 3 गोलकिपरसहित सन्तुलित टोली घोषणा गरेको बताएका छन्। इङ्ग्लिस टिमका नियमित खेलाडी फिल फोडेन, कोल पाल्मर र ट्रेन्ट अलेक्जेन्डर अर्नोल्डले भने विश्वकप गुमाउने भएका छन्। उनलाई प्रशिक्षक टुखेलले स्थान दिएनन्। डिफेन्डर हेरी मगवायर टिम बाहिर रहँदा एस्टन भिल्लाका स्ट्राइकर ओले वाटकिन्स र साउदी लिगका खेलिरहेका इभान टोनीले टिममा स्थान बनाएका छन्। इङ्ल्यान्डको गोलकिपरमा डिन हेन्डरसन, जोर्डन पिकफर्ड र जेम्स ट्राफोर्ड परेका छन्। डिफेन्डरमा Dan Burn, Marc Guehi, Reece James, Ezri Konsa, Tino Livramento, Nico O'Reilly, Jarell Quansah, Djed Spence र जोन स्टोन्स समावेश रहेका छन्। मिडफिल्डमा Elliot Anderson, Jude Bellingham, Eberechi Eze, Jordan Henderson, Kobbie Mainoo, Declan Rice र मोर्गान रोजर्स रहेका छन्। त्यस्तै फरवर्ड लाइनमा एन्थोनी गार्डन, ह्यारी केन, नोनी माडुएके, मार्कस रासफोर्ड र बुकायो साकालाई समावेश गरिएको छ। यो टोलीलाई विश्वकप 2026मा उपाधि दावेदार मध्ये एकका रूपमा हेरिएको छ, जहाँ इङ्ल्यान्डले आफ्नो बलियो युवा र अनुभवी खेलाडीको संयोजन मार्फत ठूलो सफलता हासिल गर्ने लक्ष्य राखेको छ। अफेन्सदेखि डिफेन्ससम्म खेलाडी छनौटमा सहज नभएको भन्दै प्रशिक्षक टुखेलले सन्तुलित स्क्वाड घोषणा गरेर आगामी विश्वकपका लागि तयारी थालेको समेत बताएका छन्। खेलकुद समाचार अहिलेलाई यति नै।